गाउँमा हुँदा कस्तो रमाइलो थियो कि, केटाहरूसँग गइन्थ्यो है, मेलापातहरू हेर्न गइन्थ्यो। अनि राम्री राम्री सोल्टिनीहरू आउँथे कि, सोल्टिनीहरू आउँथे अनि जिस्काइन्थ्यो, ओरिन्थ्यो, हाँसिन्थ्यो, बसिन्थ्यो, रमाइलो गरिन्थ्यो है। अनि कसैको अब अर्काको बुढीहरू, मैले चाहिँ जिस्काउँदिनँ थिएँ, अरू केटाहरू मेरा साथीहरूले चाहिँ फेरि अर्काको बुढी पनि नछोड्ने रहेछन्, मारिदिइहाल्ने के, सिटी स्विट स्विट सिटी मारिदिने है, त्यस्तो गरिन्थ्यो। अनि अब अहिले ती साथीहरू कहाँ पुगे पुगे, कोही कता पुगे, कोही कता पुगे, कोही बिहे गरे है, अनि कोही अब चाहिँ नि केटीले धोका दियो भनेर कोही झुन्डेर मरे। म चाहिँ अहिले विदेश आएको छु है, अनि पाइप बोक्न विदेश आएको छु। अब तनाव भयो कि अब यो पाइप बोक्दा बोक्दा गर्मीमा म त लिथ्रिक्कै भइसकेँ है। अब न एकजना यहाँ एकजना केटीहरू पनि देख्न पाइँदैन, कस्तो हुन्छन् केटीहरू, आइमाईहरू कस्तो हुन्छ, यता हेरो केटा, उता हेरो केटा, उता दायाँ बायाँ हेरो सबैतिर केटै केटा, सबै बुङ्गै बुङ्गो के, बाबाजीको ठुम्का। अनि त्यस्तो हुँदो रहेछ यार विदेशमा भनेको। नेपालमा बिग्रेर हिँडेको केटाहरू पनि एकचोटि विदेश आयो भने आहा, शिवजी भगवान्भन्दा परतिर सुध्रेर जाँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ कि। मायाको छ मेन सूत्र भनेको त विदेश आउनु पर्दो रहेछ कि, जति पनि बिग्रेका छन् नि ती सबै विदेश आउनु पर्दो रहेछ कि। खास कुरा भन्दाखेरि चाहिँ फर इक्जाम्पल मलाई नै हेर न भनेर म चाहिँ फेरि बिग्रेको मान्छे होइन है, म चाहिँ एकदम विद्वान मान्छे हो के। अब डिग्री गरियो, नेपालमा बसेर डिग्री गरियो, साला केपी बुढाले जाहेर दिन्छन् भनेर डिग्री गरियो, यत्रो भुत्रो दिनु बुढालाई, आफूलाई पियाएर हुन्छ पातको बुढालाई।